अवस्थाबाट त नेपाली नागरिकले चाहिँ न्याय त पाउँदै पाउँदैनन्। यसको त आमूल परिवर्तन र सुधारको खाँचो छ।
होइन, रविलाई चाहिँ
के यो संहिताले परिणाम दिएको छ?
होइन, तपाईँले भन्नुको आशय अर्को कुरा, जस्तो सहकारी ठगीमा रवि लामिछाने दोषी देखिएनन् भने चाहिँ फेरि अरू जस्तो काङ्ग्रेस एमालेका नेताहरू जो जो जोडिएका छन् उनीहरू पनि एक ढङ्गले बच्ने बाटो बन्छ, होइन?
सबै बच्छन्,
किनभने एउटा नैतिक आधार पनि हुँदैन, किनभने त्यो ढङ्गले आउन सक्छ,
आउँदैन, सबै बच्छन्। त्यो के हो भन्दाखेरि चाहिँ माथि चाहिँ हुने खानेहरूले चाहिँ हुँदा खानेहरूलाई शोषण गर्ने नै हो यो सहकारी भनेको, त्यो कन्टिन्यू चलिरहन्छ।
तर अर्को मेजर कुरा चाहिँ रवि लामिछाने दोषी हुन् या नहुन् त्यो एउटा बहसको विषय होला, तर आम रूपमा नयाँ भएर अलिकति षड्यन्त्र अथवा खेद्ने काम चाहिँ बढी भयो।
होइन, खेद्ने त पक्कै पनि हो नि, भाखोस र आएपछि खेद्न परेन भने त्यो त बडा सजिलो छ नि।
हजुर।
त्यो तपाईँको चाहिँ दिल्लीमा केजरीवाललाई त अहिले लास्टमा आएर काङ्ग्रेस एमाले क्या काङ्ग्रेस माओवादी भयो, काङ्ग्रेस र चाहिँ बीजेपी भएर खेद्नु परेन। त्यो त भाखोस नआएपछि त खेद्नै पर्छ नि। त्यो त।